हेलो नमस्ते, आउनुहोस्। आज चाहिँ नि यो तपाईँको कम्प्युटरमा लागेको भाइरस कसरी हटाउने भन्ने बारेमा चाहिँ के अरे हल्का सिकाउँ। यस पहिला तपाईँ चाहिँ इन्टरनेट अथवा चाहिँ फायरफक्स ब्राउजर अथवा कुनै खोल्नुहोस् अनि यो माथि चाहिँ filehippo.com जानुहोस्, www.filehippo.com। अनि यसमा गएर तपाईँ एन्टी मालवेयर या यस्तै वेबसाइट खोल्छ। अनि त्यस पछाडि एन्टी मालवेयर ट्याबमा खोल्नुहोस्। अनि यहाँ चाहिँ प्रशस्तै छन् अनि यिनीहरू चाहिँ के अरे कतैतिर पनि डिस्ट्र्याक्ट नहुनुहोस् होइन। यसबाट गएर तपाईँ चाहिँ मालवेयर बाइट्स, एन्टी मालवेयर र अरू पनि गर्न सकिन्छ। खोइ यो हाइजेकहरू त थाहा भएन, लाइक यो किस प्र्याङ्की अथवा चाहिँ के अरे यो के भन्छ इस्ट नोट 32, यिनीहरू पनि ट्रायल भर्जन चाहिँ डाउनलोड गरेर चाहिँ के अरे स्क्यान गरेर हटाउन सकिन्छ। तर यिनीहरू चाहिँ के अरे यिनीहरूले चाहिँ तपाईँको चाहिँ के अरे कतै लगेर भाइरस चेस्टमा राख्छ अनि तपाईँले चाहिँ के अरे सर्टेन ड्युरेसनमा एक्टिभेट गर्नु भएन भने अनि फेरि तपाईँको चाहिँ के अरे यो प्यासिभ हुन्छ अनि फेरि तपाईँको भाइरसहरू एक्टिभेट हुन्छ। अनि यो मालवेयर बाइट्सले चाहिँ तपाईँको उसलाई यो के भन्छ पर्चेज भर्जन पनि पाइन्छ अनि फ्री भर्जन पनि, दुइटै भर्जन भएको कारणले यसमा किन्न पर्दैन। फ्री भर्जनलाई नै तपाईँको यो Virus हटाउनलाई चाहिँ के अरे इनफ काम गर्छ।
I was fair.
अनि त्यहाँ डाउनलोडमा गर्नुहोस् अनि त्यस पछाडि डाउनलोड लेटेस्ट भर्जन भन्नुहोस्। अनि मैले अगाडि नै डाउनलोड गरेर चाहिँ के अरे यहाँ मेरो डेस्कटपमा राखिसकेको छ होइन। अनि त्यो भएर चाहिँ के अरे मैले चाहिँ यहाँ क्यान्सल गर्छु, मैले अगाडि नै राखिसकेको छु। अनि त्यस पछाडि यसलाई चाहिँ के अरे इन्स्टल गर्नुहोस्, रन यस। अरू यसलाई केही छैन, ओके अथवा चाहिँ के अरे एग्री, नेक्स्ट नेक्स्ट फिनिस छैन हो, Next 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 install.
That what I wish for. Pink. R.
अनि यति गरेपछि तपाईँको चाहिँ के अरे अपडेट भन्नुहोस् यसलाई
Cannot use you.
चाहिँ के अरे अपडेट त यो पुरैलाई चेक गरे पनि हुन्छ। यो चाहिँ के अरे फ्री ट्रायल भर्जन चाहिँ के अरे खासै जरुरत छैन, यसलाई अनचेक गर्दा हुन्छ होइन। अनि यो चाहिँ के अरे यो लन्च एन्टी मालवेयर भने यो माथिको माथि अनचेक गरेर यो दुइटालाई छोडिदिँदाखेरि हुन्छ। त्यस पछाडि फिनिस गर्नुहोस्।
I hope it's
अनि तपाईँको आइकन यस्तो आउनुपर्छ। फेरि तपाईँले अर्को कुनै चाहिँ के अरे थर्ड पार्टी यताउता गर्नुभयो। अनि अर्को कुरो यो यहाँ चाहिँ के अरे ऊ हुँदै गर्छ, के भन्छ अपडेट हुँदै गर्छ। अनि तपाईँले चाहिँ यदि तपाईँलाई चाहिँ के अरे कम्प्युटर खोल्ने बित्तिकै यहाँ कुनै चाहिँ के अरे ऊहरू भाइरसले चाहिँ अगाडि नै तपाईँलाई भित्र छिर्नै दिएन, अगाडि बाटैमा चाहिँ तपाईँको कम्प्युटर चाहिँ ब्लक गरिरहेछ भने अब तपाईँले चाहिँ के अरे सेफ मोडमा चाहिँ कम्प्युटरलाई बुट गर्न सक्नुहुन्छ। सेफ मोडमा गर्नलाई तपाईँको चाहिँ के अरे कम्प्युटरको पावर अन गर्ने बित्तिकै ऱ्यापिडली नन स्टप चाहिँ F8 button, यो कम्प्युटरको सिरानामा भएको चाहिँ के अरे F8 button चाहिँ थिचिरहनुहोस्।
Yellow.
अनि यदि तपाईँको चाहिँ के अरे यहाँ आउनु सक्नुहुन्छ अनि धेरै चाहिँ चलाउन दिँदैन, तर अलिअलि चाहिँ चलाउन सक्नुहुन्छ भने चाहिँ के अरे यसो गर्नु, स्टार्ट बटनमा गएर चाहिँ एउटा MSconfig भन्ने टाइप गर्नुहोस्, MSCONFIG यसो गरेर यस्तो आउँछ, एन्टर गर्नुहोस्। यो तपाईँको चाहिँ के अरे विन्डो भिस्ता अथवा विन्डो 7मा चाहिँ एउटै हुन्छ। यदि तपाईँसित विन्डो XP छ भने चाहिँ के अरे तपाईँ यसमा अलिक फ्यामिलियर नहुन सक्नुहुन्छ होइन। त्यसो कारणले विन्डो XPमा चाहिँ एउटा चाहिँ यहाँनिर चाहिँ तपाईँको RUN भन्ने हुन्छ। लाइक हेर्दाखेरि कस्तो देखिन्छ भन्नु होला भने RUN, हेरी यो माथिको जस्तो, हेरी यस्तो देखिन्छ। अनि क्लिक गर्दाखेरि ठ्याक्कै यस्तै आउँछ। यहाँ मैले अगाडि टाइप गरेको थिएँ त्यो भएर यहाँ सम्झिरहेको छ। अनि यहाँ चाहिँ एक्ज्याक्टली सेम MSCONFIG type गर्नुहोस्, त्यस पछाडि ओके भन्नुहोस्। ओके भनेपछि एउटै खोल्छ, कुरो उयो तपाईँको चाहिँ के अरे यसमा केही आपत्ति छैन। स्टार्टअपमा चाहिँ के अरे स्टार्टअप ट्याबमा क्लिक गर्नुहोस्। गरेपछि तपाईँको चाहिँ के अरे यहाँ त मेरो त एउटा मात्रै छ होइन, मैले यसमा खासै केही इन्स्टल गरेको छैन यो भिर्चुअल मेसिन भएर। तपाईँको चाहिँ यहाँ चाहिँ लकछत्तै चाहिँ के अरे बन्च अफ प्रोग्राम चाहिँ इनेबल हुनसक्छ। यो चाहिँ त्यो चाहिँ के गर्छ भने तपाईँको कम्प्युटर स्टार्ट हुने बित्तिकै सबै लोड हुन्छ। त्यो भएर तपाईँको कम्प्युटर धेरै स्लो चाहिँ के अरे के भन्छ सुरु हुने 10 मिनट लाग्ने एउटा कारण त्यो पनि हो। अब तपाईँको चाहिँ के अरे भयभरका चाहिँ के अरे ऊहरू के अरे सुरु हुन्छ। अनि तपाईँको कम्प्युटर चाहिँ के अरे कति चाहिँ के अरे सुरु भइरहेछ भनेर चाहिँ के अरे हेर्ने अर्को तरिका हुन्छ। हेरी यहाँ चाहिँ के अरे तपाईँको टास्क बारमा हेर्नुहोस्। अब यहाँ चाहिँ के अरे कसैको त चाहिँ के अरे हेरी यहाँसम्म चाहिँ के अरे सबै चाहिँ के अरे प्रोग्रामहरू चाहिँ के अरे अवश्य हुन्छ। तिनीहरू चाहिँ के गर्छ भने तपाईँको कम्प्युटर स्टार्ट हुने बित्तिकै सुरु हुन्छ। अनि त्यो भएर डिसेबल गर्नुहोस् होइन। अब अनि यहाँ सर्भिसमा जानुहोस्, अनि सर्भिसमा गएर चाहिँ हाइड माइक्रोसफ्ट सर्भिस भन्नुहोस्।
भनेपछि यदि यहाँ तपाईँले चाहिँ के अरे प्रिन्टरहरू अथवा चाहिँ केही इन्स्टल गर्नुभएको छ भने कुनै चाहिने पनि हुनसक्छ होइन, सबै नचाहिने त हुँदैन। अनि तपाईँको खासै त्यस्तो चाहिँ के अरे प्रिन्टर सिन्टर अथवा तपाईँलाई चाहिँ थाहा भएको केही छ भने नभने तपाईँको डिसेबल अल भनिदिनुहोस्। यहाँ पनि चाहिँ तपाईँको त्यो भाइरसहरूलाई चाहिँ के अरे आफ्नो प्रोग्राम चाहिँ रन गरिरहेको हुनसक्छ, डिसेबल अल भनिदिनुहोस्। अनि त्यस पछाडि चाहिँ ओके भनेर चाहिँ रिस्टार्ट गर्नुहोस्। रिस्टार्ट गरेपछि तपाईँको चाहिँ के अरे त्यो अटोमेटिकली स्टार्ट हुने प्रोग्रामहरू सस्पेन्स हुन्छ चाहिँ के अरे अटोमेटिकली प्रोग्राम हुँदैन। यो चाहिँ के अरे फुल्ली अपडेट भइसकेछ होइन। अनि अपडेट भएपछि अब यसको चाहिँ के अरे खोल्छ हेर्नुहोस्। यो खोलेपछि यसलाई चाहिँ तपाईँ के भन्नुहोस् भने मेरी यो पर्फर्म फुल स्क्यान भन्नुहोस्, फुल स्क्यान भनेर चाहिँ स्क्यान गरिदिनुहोस्। अनि यहाँ तपाईँको हार्ड ड्राइभ कति छन् अब चाहिँ के अरे भएका जति सेलेक्ट गर्नुहोस्। प्रायः जसोको सी मात्रै हुन्छ होइन। अब तपाईँको चाहिँ के अरे यदि चाहिँ पार्टेसन छ अथवा एक्सटर्नल छ अथवा केही छ भने तदनुसार चाहिँ सेलेक्ट गरेर स्क्यान भन्नुहोस्। स्क्यान अनि तपाईँको चाहिँ के अरे यहाँ तपाईँको कम्प्युटरको हार्ड ड्राइभमा भएको के अरे फाइल हेरेर अब कसैको अब कति गिगाबाइट छ, अब चाहिँ के अरे कत्रो छ, के के छन् त्यहाँभित्र होइन। हार्ड ड्राइभको साइज होइन कि त्यहाँभित्र भएको फाइलहरू, किन भन्दा यो सिस्टम यसले चाहिँ तपाईँको सबै फाइलहरूलाई चाहिँ के अरे स्क्यान गरेर खेलाएर हेर्छ। अनि त्यो भएर धेरै फाइल छ तपाईँको चाहिँ के अरे भने 200-400 गिगाबाइटै छ भने अब तपाईँको एकदम धेरै टाइम लाग्छ। छैन जस 100 गिगाबाइटभन्दा कम्ती छ भने चाँडै नै हुन्छ, 10-15 मिनटदेखि के अरे 2-4 घन्टा लाग्न सक्छ। अनि बसेर हेरिराख्न पर्दैन। अब तपाईँको चाहिँ के अरे अरू कामसाम होला यताउता चाहिँ के अरे गर्नलाई यसलाई चल्न दिइराखेर छोडेर जानुभयो भने हुन्छ। अनि त्यस पछाडि चाहिँ के अरे तपाईँ फर्किएर आउँदाखेरि फर्किएर आएपछि यो भइसक्यो हुन्छ होइन। अनि भइसकेपछि म तपाईँलाई चाहिँ के अरे त्यो पनि देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ के अरे एकचोटि स्क्यान भइसकेपछि यस्तो आउँछ। अनि आएपछि तपाईँको यो चाहिँ लग हो, यो नोटप्याडमा खोल्छ। अनि यसलाई अब चाहिँ के अरे अब हेर्न जानुहुन्छ भने अब हेर्दा पनि हुन्छ, कतिवटा के के भएछ भनेर। जानुहुन्न भने यसलाई चाहिँ के अरे बन्द गरिदिए हुन्छ, यसो केही छैन। अनि त्यस पछाडि चाहिँ के अरे के भन्छ no malicious item were detected भन्छ। मेरोमा चाहिँ यहाँ चाहिँ के अरे कुनै भाइरस चाहिँ के अरे यताउता भेटिएन भनेर होइन। अनि यदि भाइरस भेटियो भने तपाईँको चाहिँ के अरे यस्तो देखिन्छ, हेर्नुहोस् यस्तो देखिन्छ। यसरी चाहिँ के अरे रिपोर्ट यसरी आउँछ। यहाँ चाहिँ के अरे भाइरसहरू हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ के अरे यता छेउमा चाहिँ के अरे सबै ठाउँमा चाहिँ के अरे यसरी चेक मार्क गरेको छ भने आफूले चाहिँ के अरे लगाउनु होला। अनि लगाएपछि अनि एउटा ध्यान दिनुपर्ने कुरो, योभन्दा यो चाहिँ के अरे भाइरस स्क्यान गर्नभन्दा अगाडि तपाईँको चाहिँ के अरे कम्प्युटरलाई इन्टरनेटबाट डिस्कनेक्ट गर्नुभयो भने चाहिँ के अरे धेरै राम्रो। उसले चाहिँ के अरे सबै डिटेक्ट गरेर चाहिँ के अरे हटाउने मौका पाउँछ यो सफ्टवेयरले होइन। तपाईँको इन्टरनेटबाट डिस्कनेक्ट गर्नलाई चाहिँ के गर्नु भने यसलाई के तपाईँको डेस्कटप छ भने डेस्कटपको पछाडितिर पहेँलो तार जोड्या होला, अनि त्यो पहेँलो तारलाई चाहिँ के अरे निकाल्दिनुहोस्। अथवा चाहिँ तपाईँको चाहिँ राउटर छ, राउटर मोडम केही छ भने त्यसको स्विच अफ गरिदिनु भयो भने नि के अरे इन्टरनेट बन्द हुन्छ। अनि ल्यापटपमा चाहिँ यता छेउतिर चाहिँ के अरे ऊ हुन्छ, स्विच हुन्छ, अनि त्यसलाई चाहिँ के अरे यताउता गरेर पनि हुन्छ। कसैको चाहिँ किबोर्डमा पनि हुन्छ, एफएन र चाहिँ के अरे कुनै चाहिँ के अरे कम्बिनेसन थिचेर पनि इन्टरनेट चाहिँ अफ हुन्छ। अनि रिमुभ सेलेक्टेड भनेर चाहिँ भनिदिनुहोस्। अनि त्यस पछाडि चाहिँ सबै हटाउँछ। अनि त्यहाँ रिबुट भन्नुहोस्, तपाईँ गुड टु गो। अनि तपाईँको चाहिँ के अरे कम्प्युटरकोमा भएको भाइरसहरू चाहिँ सबै चाहिँ के अरे जान्छ। त्यस पछाडि कम्प्युटर चाहिँ के अरे एकचोटि यसलाई चाहिँ क्लिन हुन्छ तपाईँको। अनि तपाईँको चाहिँ के अरे कुनै त्यस्तो चाहिँ के अरे नचाहिने सफ्टवेयरहरू चाहिँ के अरे इन्स्टल भएको छ। अनि तपाईँको चाहिँ के अरे अघि मैले भने जस्तै नै अगाडि चाहिँ के अरे अगाडि कुनै आउँछ, धेरै गरेर धेरै जसो गरेर चाहिँ के भन्छ भने त्यो चाहिँ के अरे कुन सेक्युरिटी भन्थ्यो, ओ पिसी सेक्युरिटी, पिसी सेक्युरिटी भन्ने चाहिँ होइन, पिसी इन्टरनेट सेक्युरिटी भन्ने चाहिँ के अरे एउटा त्यसलाई चाहिँ रगवेयर अथवा स्केयरवेयर अथवा चाहिँ के अरे फ्रडवेयर के भन्छ त्यसलाई, त्यसले चाहिँ तपाईँको यो समहाउ इन्स्टल हुन्छ तपाईँको कम्प्युटरमा।
अनि अगाडि नै आएर खर्र स्क्यान गर्छ अनि तपाईँको this many infected found, click here to fix it now भन्छ। तपाईँले त्यहाँ क्लिक गरेपछि अनि ल यता गएर पैसा तिर भन्छ। यदि तपाईँले पैसै तिरे पनि त्यो चाहिँ तपाईँको फेक एन्टिभाइरस छ, त्यसले चाहिँ मान्छेलाई चाहिँ तर्साएर चाहिँ के अरे पैसा असुल्ने काम मात्रै गर्छ। अनि त्यसलाई हटाउनलाई चाहिँ तपाईँको चाहिँ के अरे यस्तो गर्नुहोस्, यहाँबाट चाहिँ के अरे सबैभन्दा सजिलो चाहिँ कम्प्युटरमा जानुहोस्। कम्प्युटरमा गएर अब यो विन्डो भिस्ता र चाहिँ के अरे विन्डो 7मा चाहिँ यस्तो हुन्छ, अनइन्स्टल अर चेन्ज प्रोग्राम भने यहाँनिर हुन्छ। विन्डो एक्सपीमा चाहिँ एड रिमुभ प्रोग्राम भने यतापट्टि हुन्छ हेर्नुहोस्। अनि यहाँ क्लिक गरेपछि तपाईँको चाहिँ के अरे यस्तो आउँछ। अनि आएपछि अब तपाईँको चाहिँ के अरे कुन प्रोग्राम हो त्यो, अनि त्यसलाई चाहिँ के अरे स्क्रोल डाउन तलमाथि गरेर हेर्नुहोस्, अब थुप्रै होला होइन। अनि तपाईँको चाहिँ यस्तो माइक्रोसफ्ट भएको अथवा चाहिँ के अरे पब्लिसर, भ्यालिड पब्लिसरहरू भएको तपाईँलाई थाहा भएको होइन। अनि तपाईँको लागि चाहिँ के अरे अब कोही अफिस सफ्टवेयर होला अथवा के होला, तिनीहरूलाई चाहिँ के अरे अनइन्स्टल नगर्नुहोस्। अनि तपाईँको जुन चाहिँ के अरे त्यो भाइरस सेक्युरिटी सम्बन्धी छ अनि त्यसलाई चाहिँ क्लिक गर्नुहोस्, गरेर चाहिँ अनइन्स्टल गर्नुहोस् लाइक this. अनि त्यस पछाडि कम्प्युटर बुट गर्नुहोस्, त्यो पनि जान्छ। ओके, तपाईँहरूलाई चाहिँ के अरे हल्का जानकारी चाहिँ के अरे मिल्यो होला। यो मेरो एकदम पहिलो भिडियो हो यो कम्प्युटर सम्बन्धीको। तपाईँहरूलाई चाहिँ यसले चाहिँ हल्का केही जानकारी गरायो होला भन्ने चाहिँ के अरे आशा गर्छु। अनि अब तपाईँहरूको चाहिँ के अरे कमेन्ट समेन्ट गर्नु होला, केही त्यस्तो चाहिँ के अरे जानकारी गराउन यताउता गर्न पऱ्यो भने म चाहिँ के अरे अरू भिडियोहरू पनि बनाएर चाहिँ तपाईँहरूलाई अपलोड गर्ने छु। हस् त, अहिलेलाई नमस्कार, फेरि।